हेलो गाइस, आज चाहिँ फेरि अर्को खालको भिडियो हामीले लिएर आउँदैछौँ। आजको विशेष भिडियो चाहिँ योभन्दा अगाडि मैले कुनै पनि भिडियो देखेको थिइनँ, एकचोटि चाहिँ डोमी बनाएको भिडियो देखेको थिएँ, त्यस्तै किसिमको काम आज चाहिँ हामीले यो फाइबर सम्बन्धी काम गर्दैछौँ। यो फाइबरको काम चाहिँ विशेष यसलाई चाहिँ फाइबर भन्छन् होइन, यो चाहिँ फाइबरको जुट भनिन्छ। र हामी यही फाइबरसँग चाहिँ विभिन्न किसिमको कुराहरू चाहिँ बन्छन्। यो कुराहरूलाई चाहिँ सबै कुराहरू चाहिँ यो फाइबर जुट छ भने यो आज चाहिँ हामीले बनाउन लागेको कुरा चाहिँ यो हो। विशेष यो अन्तिमसम्म तपाईँहरूले हेरिरहनु, हामी यसलाई पनि देखाउँछौँ। विशेष आजको हाम्रो मेरो साथी चाहिँ हुनुहुन्छ नेपालगञ्जदेखिबाट हाम्रो सुरेश परिवारजी आउनुभएको छ। सुरेशजी, हाम्रो channel YouTube channel Umesh vlog star वानमा यहाँलाई स्वागत छ।
हजुर।
अनि विशेष तपाईँ के भन्न चाहनुहुन्छ, आज तपाईँको चाहिँ गाडी बिग्रेर चाहिँ यहाँ काठमाडौँसम्म आउनुभएको छ। काठमाडौँदेखिबाट चाहिँ गाडी अब लगभग लगभग सकिन लागिसकेको छ, हिँड्न लागेको छ।
आज हिँड्न लागेको छ।
अब विशेष भनिदिनुहोस्, यता हेरेर भनिदिनुहोस् त, हामीलाई हेरिरहने दर्शक होइन, नेपालगञ्जदेखिबाट पनि हेरिरहनु भएको छ धेरैजनाले, काठमाडौँदेखिबाट, पोखरादेखिबाट होइन, यो देशको विभिन्न ठाउँबाट र देश लगायत विदेशबाट हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर।
विशेष मलाई भन्दा पनि हाम्रो साथीहरूलाई, दर्शकहरूलाई चाहिँ हेरेर बताइदिनुहोस् त। तपाईँ चाहिँ कति दिन भयो यहाँ आएको?
म आएको आज 4 दिन भयो।
आज 4 दिन भयो है।
हजुर।
4 दिनमा लगभग अब हाम्रो गाडी त सकिन लाग्यो नि होइन, गाडी आज जान्छ।
आज जान्छ। हजुर।
र अनि नेपालगञ्जको गाडी होइन, हाम्रो गाडीको नाम कुन चाहिँ अरे?
हाम्रो बजरङ्गी एसी।
बजरङ्गी एसी है, बजरङ्गी एसी।
हजुर
र अब यदि म नेपालगञ्ज आएँ भने तपाईँले मलाई चिन्नुहुन्छ त
हजुर हजुर। हजुरलाई किन नचिन्नु, हजुरलाई त स्वागत गर्छु नि, फेरि किन टेन्सन लिनु।
होइन र? ल, जति नेपालगञ्जबाट हेरिरहने साथीभाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब त के भन्ने अब।
ए प्रत्यक्ष अहिले उहाँहरूले हेरिरहनु भएको छ, तपाईँलाई उहाँले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब जाने हो त्यही त हो नि, अब के भन्ने।
होइन, ठिक छ, काम त राम्रो भइरहेछ नि होइन?
काम त राम्रो हो।
ल ठिक छ, आउनु अरू कुराहरू पनि हामी देखाउँछौँ होइन, कुन गाडी के हो भन्ने कुरा हामी सम्पूर्ण गाडीलाई पनि गाडीको पनि केही झलक देखाउँछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्। र उमेश भ्लगले गर्ने काम चाहिँ आउने दिनहरूमा यस्तै कामहरू लगायत सम्पूर्ण कामहरू चाहिँ तपाईँहरूलाई चाहिँ धेरै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा तपाईँहरूले यदि देख्न सक्नुहुन्छ र साथ दिनुहोस्, सपोर्ट दिनुहोस् र माया गर्नुहोस् होइन।
हजुर
र हरेक ठाउँमा यो भिडियोलाई सेयर गरिदिनुहोस्। र म चाहिँ कुन खालको मान्छे कस्तो हो भन्ने कुरा चाहिँ मैले हरेक भिडियोहरूमा भनिरहेको छु र आउने दिनहरूमा पनि तपाईँहरूलाई यस्तै किसिमको भिडियो देखाउँछु। पन्जा लगाएको छु, फोहोरी मैलो छु र मेरो कामै यस्तै छ गाइज, के गर्नु होइन। आउनुहोस्, यो के बनाउँदैछु भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु है त। ल गाइज, अब हाम्रो गाडी पनि लगभग लगभग अब सकिने बेला हुन लाग्यो। अब लास्ट चाहिँ यो लौकाको काम बाँकी छ, लुकिङ ग्लास पनि भन्छन् कसैले कसैले लौका भन्छन् होइन। यो चाहिँ हाम्रो साइड ग्लास हो, मिनर पनि भन्छन् र त्यसलाई चाहिँ हामी बनाउँदैछौँ। यो चाहिँ एकदम बिग्रेको होइन, मैले नयाँ बनाएको यो। यसलाई चाहिँ यो एक साइडको चाहिँ हराएछ हाम्रो गाडीको, त्यस्तै गाडी गुड्ने क्रममा अब झरेर। र हाम्रो सुरेशजी भनिदिनुहोस् त, अब एकचोटि हाम्रो यहाँ हेरिरहने दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ र आफ्नो कन्ट्याक्ट नम्बर पनि दिन सक्नुहुन्छ कुनै बजरङ
हजुर हजुर। बाबु, हाम्रो गाडी नम्बर बजरङ्गी एसी हो, 4026 हो। हजुर, हजुरलाई जाने सेवा सुविधा हजुरलाई चाहिन्छ भने मेरो फोन नम्बर हजुरलाई दिन्छु, 9820249372। हजुर, 249372।
9820249372मा सम्पर्क गरेर काठमाडौँदेखि नेपालगञ्ज यदि जानुहुन्छ भने यहाँहरूलाई हाम्रो गाडीमा welcome छ होइन त।
हजुर हजुर, welcome छ।
धन्यवाद। ल हेर्नुहोस् त, अब यो चाहिँ हाम्रो यो फाइबर जुटबाट चाहिँ हाम्रो यो बनाएको, यसमा चाहिँ यसको पिस डबल पिसबाट राखिन्छ, लुकिङ ग्लास अगाडि साइडको तपाईँले देख्न सक्नुहुन्छ। यो पनि नयाँ गरी बनाएको मैले है। अब यो छ तपाईँको बिचमा चाहिँ हामीले यो डन्डी राख्नुपर्छ फलामको, यसरी राखेर अनि फाइबर भर्नुपर्छ। यसरी फाइबर भरेर फिक्स भइसकेपछि यो चाहिँ लगेर हामीले गाडीमा फिट गरिन्छ। यसमा चाहिँ फाइबर हालियो, यसरी टक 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 लाएर फाइबर केमिकल, फाइबरको केमिकल टक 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 हालेर यसरी जमाउनुपर्छ साथी। यसलाई त्यसपछि फाइबर केमिकल हालिसकेपछि फाइबर केमिकल जमाउने डब्बा चाहिँ यहाँ छ, यसलाई चाहिँ मास्किङ टेप लगाएर बनाउनुपर्छ। फाइबर केमिकल जमिसकेपछि यसलाई टक्कै यो माथिको ढक्कन चाहिँ फेरि यो यसबाट यहाँबाट लगाउने, यहाँबाट लगाएर पनि फाइबरको केमिकल हाल्नुपर्छ।
एकछिन बन्द गर्दा ल बन्द गरिदिएँ। ओ सिसा फुटाउनु भएछ त नि। यही सामानमा मात्रै एकदम इम्पोर्टेन्ट छ, त्यहीँ मात्रै। ठ्याक्कै यहाँ यस्तो फोकस गर्ने, त्यहाँ फोकस गर्ने होइन।
यो सिसा फुट्यो भने त बर्बाद होला नि।
बन्द गर त, फाइबर पुरा हालेको थिएँ।
सर यता कोप्चा कोप्चा निक्लिएछ।
पनि है नट बोल्ट कहीँ छैनन्, कल गरे छैनन्, त्यसमा पनि छैनन्।
यो स्क्रू ऊ हालेको छैन उमेश? लुकिङ ग्लासको।